यो मास यो भिड बालुवाटारतर्फ अगाडि बढिरहेको छ। सुरक्षाकर्मी साथीहरू हुनुहुन्छ यतापट्टि दाहिने साइडमा भने।
नमस्कार, नमस्कार माननीयज्यू, नमस्कार। आज तेस्रो दिन पनि सडकमै हुनुहुन्छ।
अवश्य शान्तिपूर्वक सभ्य र शिष्ट तरिकाले जनताले।
धन्यवाद। यस आन्दोलनका संयोजक नवराज सुवेदीज्यूलाई मैले अघि नै आग्रह गरेँ। आज हाम्रो यस जुलुस रत्नपारबाट सुरु भएर हामी प्रज्ञा भवन, कृष्ण पाउरोटी, कमल पोखरी, नक्साल भगवती, धन गणेश मन्दिर, गैरीधारा हुँदै हामी बालुवाटार गएर ब्रेक सभामा हामी परिणत गर्नेछौँ।
साथीहरू, लाइभलाई धेरै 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 सेयर गर्नुहोला।
म स्वयंसेवक साथीहरूलाई टोपी लगाएर स्वयंसेवक आउनुभएका साथीहरूलाई अगाडि रोडमा बसिनको लागि आग्रह गर्न चाहन्छु र हामी।
आज जेठ 17 गते रत्न पार्कमा राजावादी साथीहरूको आन्दोलन यहाँबाट सुरु भइसकेको छ।
जसले यो देशका काट्टो खानेहरूले भन्ने गीत गाउनु भएको छ, उहाँ लगायत अरू गीत गाएर तपाईहरूको हौसला बढाउनु हुनेछ। र यो अभियानका कोषाध्यक्ष अञ्जना शाह रावलजीलाई पनि यही नजिक मञ्चमा आइदिनु हुनको लागि मैले अनुरोध गर्दछु। अब सुरु हुन्छ मीरा राणाज्यूबाट।
मान्यज्यू, अब त सरकारको नीति नै तपाईँहरूलाई काठमाडौँ बाहिर पठाउने जस्तो देखियो त।
कसले हामीलाई काठमाडौँ बाहिर पठाउने? हाम्रो हक हो। म यहीँ जन्मेको मान्छे हुँ।
तर्फबाट अभिवादन गर्न चाहन्छु। नमस्कार सबै हाम्रा भाइहरू भाइ बहिनीहरूलाई सबैलाई नमस्कार, सबैलाई नमस्कार।
कहिलेसम्म यत्तिकै सहेर बस्ने हो कि अब होइन? सरकारले त्यसै भन आन्दोलनको
म यहाँहरूलाई एउटा राष्ट्रिय गीत सुनाउँछु।
आन्दोलन जारी रहन्छ। आफ्नो निष्कर्षमा नपुगेसम्म, आफ्नो उद्देश्य कायम नगरेसम्म सरकारले जे गरे पनि हाम्रो आन्दोलन कायम भएर अगाडि।
केन्द्रीय नेताजीहरू माननीय राजेन्द्र प्रसाद लिङ्गदेनज्यूलाई पनि मैले अगाडि आग्रह गरेँ। कमल थापाज्यू, केशरबहादुर विष्टज्यू, पशुपति शमशेर राणा, हरिबहादुर बस्नेत, त्यहाँ क्लियर गर्नुहोस् त। हो भाइ, हो दर्शक, त्यहाँ क्लियर गर्नुहोस् त, भने आउनुभयो, त्यहाँ क्लियर गर्नुहोस् न, उहाँहरू आउनुभयो।
माहौल अत्याधिक भिडभाड देख्न सक्नुहुन्छ साथीहरू। युवा पुस्तादेखि लिएर वृद्ध वृद्ध आमा पनि उपस्थित हुनुभएको छ। राजेन्द्र लिङ्गदेन
पेल्न नदिनुहोस्, चेयर हात बनाएर बस्नुहोस्,
राप्रपाका मुख्य नेताहरूको अहिले उपस्थिति भइसकेको छ। सायद राजेन्द्र लिङ्गदेनलाई मैले देख्न
म दायाँ बायाँ छरिएर रहनुभएका साथीहरूलाई यो आन्दोलनमा सहभागी भइदिनको लागि आग्रह गर्न चाहन्छु।
अहिले हामी लागिसकेका छौँ रत्न पार्कबाट नारायणी दरबारतर्फ।
म गाडी क्लियर गरिदिनको लागि पनि म आग्रह गर्न चाहन्छु।
सरकारले नारायणी दरबारमा चाहिँ 5 जनाभन्दा धेरै मानिसहरूको जमघट हुन नदिने भनेर भनिसकेको छ।
हिन्दू राष्ट्र
तैपनि त्यो एकदम न्याय विपरीत नभएको कारणले गर्दाखेरि हामी अहिले नारायणी
टोलमा हल्ला छ, टोल टोलमा हल्ला छ, सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर। साथीहरू एकैछिन धैर्य, एकैछिन।
गरिदिनुहोस्।
हुनुहुन्छ। नमस्ते हजुर, उत्साह कतिको छ तपाईँसँग?
यो पूर्व साइडको बाटो एकैछिन छोडिदिनुहोस् त, यो बाटो जाम हुँदैछ, उताबाट गाडी रोकिसकेको छ, फसेका गाडीहरू क्लियर गर्नु पर्यो।
हजुर, आज तेस्रो दिनमा हुनुहुन्छ, घट्दो क्रममा छ कि घट्दो क्रममा छ तपाईँहरूको जनमानस?
निरन्तर रूपमा जनताको सहभागिता बढिरहेको छ, तपाईँहरूले पनि देखिराख्नु भएको छ।
हजुर हजुर,
र अब आउने दिनमा
राज संस्था, राज संस्था, हिन्दू राष्ट्र, हिन्दू राष्ट्र, हिन्दू राष्ट्र, भ्रष्टाचारीलाई, भ्रष्टाचारीलाई हिन्दू राष्ट्र।
कस्तो छ रणनीति तपाईँहरूको आगामी आन्दोलनको रणनीति?
यो पूर्वतर्फको बाटो साथीहरूलाई अलिकति एक्काइसी छोडिदिनको लागि म आग्रह गर्दछु।
भनेको तपाईँहरूको हरेक दिन लोकेसन परिवर्तन हुँदैछ आन्दोलनको।
यो गाडीहरू पास गर्नुपर्ने भएको छ।
कस्तो लागिरहेको छ 62 63को आन्दोलनमा तपाईँ गृहमन्त्री हुनुहुन्थ्यो, जति बेला तपाईँ रक्षात्मक हुनुहुन्थ्यो सरकारको तर्फबाट, अहिले तपाईँ सडकमा हुनुहुन्छ, कस्तो महसुस हुन्छ?
यहाँ करिब 15वटा जति गाडी रोकिएको छ साथीहरू, एक्काइसी धैर्य गरौँ, पूर्वतर्फको बाटो क्लियर गरौँ।
अहिले जनता स्वस्फूर्त रूपमा सडकमा आएका छन्, त्यो मैले देखिरहेको छु।
हजुर, त्यो त 62 63 पनि थिए।
63को आन्दोलन
गाडी अलि अगाडि
छ, त्यसबारे म अहिले टिका टिप्पणी गर्न चाहन्न।
राजसंस्था जिन्दाबाद, राजसंस्था जिन्दाबाद। हौ राष्ट्रवादी एक हौ, राजा जनता जिन्दाबाद, राजा जनता जिन्दाबाद।
त्रिचन्द्रको गेट हुँदै यहाँबाट चाहिँ नक्साल हुँदै आज बालुवाटारसम्मको यात्रा गर्ने कार्यक्रम तय भएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ।
क्रान्ति भनौँ अथवा राजसंस्था पुनर्स्थापनाको आन्दोलन।
आज तेस्रो दिन गणतन्त्र दिवसकै अवसरबाट चाहिँ सुरु गरेको जनवादी आन्दोलन राप्रपाले नेतृत्व गरेको छ।
हिन्दू राष्ट्र कायम गरौँ। गणतन्त्र धोका हो, गणतन्त्र धोका हो, गणतन्त्र धोका हो।
तपाईँहरू देख्न सक्नुहुन्छ अब यो भिड, यो माहौल यहाँबाट जाँदैछ। नक्साल हुँदै बालुवाटारसम्मको यात्रा गर्ने तय भएको छ आज। यो त्यसै पनि नारायणहिटी एरियाको क्षेत्रलाई सरकारले निषेधित क्षेत्र घोषणा गरिसकेको छ। बिहानै एउटा गृह प्रशासनले त्यहाँ चाहिँ 5 जनाभन्दा बढी व्यक्तिहरूलाई चाहिँ अब भिड गरेर जम्मा गर्न नदिनु भनेको छ। सायद यो अवस्थामा हेर्दाखेरि सरकार डराएको कि जस्तो देखिन्छ। आज तेस्रो दिनको आन्दोलन
नमस्कार, नमस्कार माननीयज्यू, नमस्कार।
नमस्ते।
आज तेस्रो दिन पनि सडकमै हुनुहुन्छ।
अवश्य शान्तिपूर्वक सभ्य र शिष्ट तरिकाले जनताले यो सरकारलाई वार्निङ दिइराखेको छ। मलाई विश्वास छ यसरी जनता उर्लेपछि चाँडो से चाँडो शान्तिपूर्वक परिवर्तन
अब यो कता हो तपाईँहरूको आन्दोलन, तपाईँहरूको खबरदारी कता बालुवाटारतिर लर्केको हो?
बिस्तारै बिस्तारै भोलि क्याप्चर गर्ने ठाउँ हेर्न जनता लिएर जाँदैछु।
आज कहाँसम्म पुग्नुहुन्छ?
बालुवाटार
बालुवाटारै पुग्ने आज।
एकदम
किन बालुवाटारको यात्रा तय भयो? अन्तै थियो तपाईँहरूको त।
जनतालाई पनि ती फटाहरू बसेको ठाउँ देखाउँदै लिएर जाने।
ए जनतालाई
भोलि चाहिँ साँच्चीकै आन्दोलन गरेको खण्डमा जनताले खोज्न नपरोस्, झ्याप झ्याप्ती समात्नलाई
ठाउँ त निषेधित क्षेत्र तोकियो त।
होइन।
अगाडि गएको सम्पूर्ण भिडलाई यो गाडीभन्दा पछाडि बढाइदिनु होला। र अब गाडी रोकिसकेको छ, पुरा बाटो पुरै अगाडि बढ्नु होला।
हामी यो
साथीहरू,
No, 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 please, please, please.
प्रहरीबाट दमन भएको छ साथीहरू। झडपको माहौल बनिरहेको छ। यहाँबाट झडपको माहौल बनिसक्यो।
पानीको बोतल साथीहरू प्लिज, हाम्रो आन्दोलन शान्तिपूर्ण रहने प्लिज। ए साथीहरू, हाम्रो आन्दोलन शान्तिपूर्ण रहनेछ।
झडपको माहौल बनिसकेको छ। यहाँ झडपको माहौल बनिसकेको छ साथीहरू।
शान्त रहनुहोस्, शान्त रहनुहोस्, शान्त
यहाँ झडपको माहौल बनिसकेको छ।
रहनुहोस्। साथीहरू, पानीको बोतल ल्याउने बोलाउनुहोस्, सब साथीहरूलाई त बोलाउनुहोस्, सब साथीहरू अगाडि आउनुहोस्। आदरणीय साथीहरू, हाम्रो अगाडि बढिदिनुको म माइकको गाडी अगाडि आउनुहोस्, त्यता होइन, त्यता निषेधित क्षेत्र छ, हामी बालुवाटार जानेछौँ। आज हाम्रो शान्तिपूर्ण आन्दोलन रहनेछ। म साथीहरूलाई अगाडि आइदिनको लागि आग्रह गर्न चाहन्छु। म साथीहरूलाई यहाँ पार्टीका अध्यक्षहरू अगाडि आउनुभएको छ,
झडपको माहौल बनिसकेको छ साथीहरू, झडपको माहौल बनिसकेको छ।
अगाडि आउनुहोस्, अगाडि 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 आउनुहोस्, प्रज्ञा भवनतिर आउनुहोस्। हो प्रज्ञा भवन, ल गाडी अगाडि बढाऊ। हिन्दू राष्ट्र कायम गर। जाऊ गाडी अगाडि जाऊ, गाडी अगाडि जाऊ, जाऊ गाडी अगाडि जाऊ, गाडी अगाडि जाऊ। राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद, हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर।
साथीहरू, यहाँ भर्खरै झडपको माहौल बनिसकेको छ साथीहरू। यहाँ नेपाल प्रहरी र राजावादी साथीहरू बिचमा भर्खरै झडपको माहौल बनिसकेको छ साथीहरू। साथीहरूले शान्तिपूर्ण आन्दोलन गर्नको लागि हामी आह्वान गरिरहेका छौँ। भर्खरै यहाँ झडपको माहौल बनिरहेको छ। यहाँ भर्खरै झडपको माहौल बनिरहेको छ साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। र अब फेरि बोतल फाल्ने कार्यक्रम भइरहेको छ।
कुन नक्सालमा यो यतापट्टिको प्रहरी प्रधान कार्यालय भित्रपट्टि, यता भाटपट्टि नै अब यो टोली जाँदैछ। यहाँबाट केही अगाडि मात्र छ बालुवाटार, धेरै छैन। लगभग यहाँबाट 1-1.5 किलोमिटर टाढा बालुवाटार प्रधानमन्त्रीकै निवास छ। नेपाल राष्ट्र ब्याङ्क प्रधानमन्त्रीको निवास बालुवाटार भिभिआइपीको एरिया भनेर चिनिन्छ। एकदमै बाक्लो बाँस आइरहेको छ पछाडि, एकदमै अत्याधिक लामो टोली त्यहाँ लगेर चाहिँ एकछिन विश्राम।
यथार्थको धरातलमा उभिएर सत्यताको भाषा बोल्ने मान्छे मृत्युलाई पनि स्वीकार्छ। जनताको जनसमस्याको समाधान गर्न यो लोकतन्त्रका नेताहरूले जानेनन्। 18 वर्षमा लोकतन्त्रलाई लुकतन्त्र बनाए। यसैको ज्वलन्त उदाहरण हो आजको जनताको जनलहर, तेस्रो दिनको आन्दोलन। भव्य र सभ्य तरिकाले हामी अगाडि बढ्दैछौँ। अब नारायणहिटी पनि यसै गरी सहज ढङ्गले छोड्नुपर्छ र हामी राजा छिराउँछौँ छिराउँछौँ, हिन्दू धर्म सापेक्ष अनुसारको मुलुक बनाउँछौँ। थियो पनि।
बालुवाटारको हामी नजिक नजिक छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो मास यो भिड बालुवाटारको अगाडि बढिराखेको छ। सुरक्षाकर्मी साथीहरू हुनुहुन्छ यतापट्टि दाहिने साइडमा भने रोडमा चाहिँ यो मास यो भिड बालुवाटारकोतर्फ अगाडि बढिराखेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। वेल नलडाउ नलडाउ। वेल मिडियाका साथीहरू, वेल तपाईँहरू देख्न सक्नुहुन्छ बालुवाटारको निषेधाज्ञा क्षेत्रको नजिक नजिक छ टोली। यहाँ अब त्यहाँ फेरि दोहोरो झडप हुन लागेको छ, दोहोरो झडप होला जस्तो भइसकेको छ माहौल। फेरि हानाहानको कुटाकुटको अवस्था आइसकेको छ। माहौल फेरि त्यही दोहोरो झडप होला जस्तो भइसकेको छ। सुरक्षाकर्मी साथीहरू, वेल बिस्तारै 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 साथीहरू, उत्तेजित तरिकाबाट अगाडि नबढिदिनु होला कृपया। निषेधित क्षेत्र यता सुरक्षाकर्मी साथीहरू पनि हुनुहुन्छ।
अहिले निषेधित घेरा भनेर बार लगिसकेसँगै यहाँबाट प्रहरीहरूको ठुलो घेरा आइरहेको छ पनि हेर्न सक्नुहुन्छ। यहाँ
साथीहरू, सुरक्षाकर्मी साथीहरूले यो घेराको लागि साथीहरू त्यहाँ बस्नुभएको छ।
पनि यहाँ हेर्न सक्नुहुन्छ राष्ट्रवादी र देशप्रेमी नागरिकहरू पनि ठुल्ठुलो बन्दुक अगाडि आइरहेको छ, सडकमा बसिरहेको छ, हेर्न सक्नुहुन्छ पनि।
आज शान्तिपूर्ण तरिकाबाट यो आन्दोलन एकदमै शान्तिपूर्ण तरिकाबाट नै पहिल्यैदेखि नै प्रेस विज्ञप्ति जारी गरेर राप्रपाले आफ्नो
यहाँ प्रहरीले यहाँ निषेधित घेरा भनेर बार लगिसकेको छ।
साथीहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया सेयर गर्नुहोला। हामी अहिले काठमाडौँको बालुवाटारमा आइसकेका छौँ। यहाँ निषेधित क्षेत्र भनेर प्रहरीले ब्यारिकेडहरू राखिएको छ। निषेधित क्षेत्रमा आइपुगेका छौँ। यता देख्न सक्नुहुन्छ, यता आन्दोलनकारी साथीहरू हुनुहुन्छ, यता प्रहरी साथीहरू हुनुहुन्छ। पुरा भिडियो हेर्नको लागि युट्युब च्यानल the Niranjan अर्यालमा जानु होला। ब्यारिकेड साथीहरू धेरैभन्दा धेरै लाइभलाई सेयर गर्नुहोला, लाइभलाई सेयर गर्नुहोला, धेरैभन्दा धेरै सेयर गर्नुहोला, लाइभलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला साथीहरू, लाइभलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। फुल भिडियो हेर्नको लागि लिङ्क राखिदिएको छु, टिकटक प्रोफाइलमा लिङ्क राखिदिएको छु फुल भिडियो हेर्नको लागि।
मात्र भ्रष्टाचारी नेताहरू बाँच्छ। यदि यो जनताले फेला पार्छ भनेदेखि चिमेटी चिमेटेर चाहिँ समाप्त कुल नाश गरिदिन्छ। त्यसकारण म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, धैर्य सहनशीलता चाहियो। हामी हाम्रा भाइहरू प्रहरी सशस्त्रसँग झगडा गर्न आएको होइन, कदापि गर्दैनौँ। उहाँहरू पनि हाम्रै भाइ छोरा हो।
पहिलो दिन रत्नपार्क हुँदै शान्ति वाटिकासम्म सभा परिणत भयो होइन? दोस्रो दिन माइतीघरबाट नयाँ बानेश्वरसम्म भयो। आज यसरी यहाँ संवेदनशील क्षेत्रमा आउनु भएको छ होइन? प्रहरी हस्तक्षेप पनि हुन सक्ला नि त यतातिर आयो भने त।
हस्तक्षेप त ठाउँ ठाउँमा भइराखेकै छ नि, होइन, भइराखेकै
हजुर, आज यो तेस्रो जनआन्दोलनमा के कस्तो छ तपाईँहरूको जनमासको सक्रियता?
देखिराख्नु भएको छ। हामीले अस्ति रत्न पार्कबाट प्रारम्भ गरेको कार्यक्रम अब बढ्दै बढ्दै आज पनि फेरि रत्न पार्कमै जम्मा भएर प्रधानमन्त्री निवास नजिक आइपुगेका छौँ। प्रधानमन्त्रीले सम्झौता चाहनुभयो, परिस्थितिलाई बुझ्नुभयो भने अहिले पनि बोलाएर संवाद प्रारम्भ गर्नुहुन्छ। होइन भने अब आज यहाँसम्म आएका छौँ, भोलि राष्ट्र ब्याङ्कसम्म पुग्छौँ, पर्सि निकोर्सी हुँदै एउटा समय आएपछि उहाँको पेटमै पुगेर हामी भेटघाट गरेर संवाद गर्छौँ।
पछि निकोर्सीसम्म त यसरी यहाँ आज बालुवाटारमा हुँदै भोलि राष्ट्र ब्याङ्क हुँदै गएपछि हिंसात्मक बन्न खोज्नु पर्ला नि त राजाबादीको आन्दोलन त।
हिंसात्मक हुने भए त अस्ति नै हामी 15 गते नै बालुवाटार।
हामी यो बालुवाटार र यो सिंहदरबार घेर्न र यहाँभित्र हामीमाथि शासन गरिरहेकाहरूलाई घिसारेर बाहिर निकाल्नका निम्ति हामीलाई केही बेर पनि लाग्दैन साथीहरू। तर हामी संयमता अपनाइरहेका छौँ, हामी अनुरोध गरिरहेका छौँ, समझदारी गर, नवीन समझदारी गर, हाम्रो धर्म जोगाऊ, हाम्रो इतिहासको पहिचान जोगाऊ। आज अघि भर्खरै एकजना वक्ताले भनेर जानुभयो, यो काठमाडौँको नेवा सभ्यता आज राजा बिना अधुरो भएको छ। काठमाडौँका नेवारहरूले राजा नहुँदा तरबार साट्न पाएका छैनन्। आज यहाँका विभिन्न मन्दिरहरूको इतिहास आज स्थगित भएको छ, यहाँका परम्पराहरू जोगिन पाएको छैन। त्यसकारणले म अनुरोध गर्न चाहन्छु, नेवा समाजबाट प्रतिनिधित्व गर्ने जति आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, यदि हामीले यो काठमाडौँको नेवा कला कौशल सभ्यता संस्कृति र परम्परा जोगाउने हो भने नारायण हिटीलाई खाली राखेर हुँदैन। नारायण हिटीमा राजा आएपछि मात्रै त्यो सबै चिज समाधान हुन्छ। आदरणीय साथीहरू, यो आज हामी तेस्रो दिन यहाँनिर खडा भएर बोलिरहेका छौँ। यो तेस्रो दिनमा मैले अहिले सूचना पाइरहेको छु, यो मानव सागर यहाँबाट रत्नपार्कसम्म पनि पुगेको छ। ठाउँ ठाउँमा राष्ट्रवादीहरू हुनुहुन्छ। यसले के जनाउ गर्छ भने तिम्रा सिंहदरबार घेर्नका निम्ति यही जनता काफी छ। भोलि आयो भने, भोलि अरू जनता आउनु पर्यो भने हाम्रो पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले भन्नुभएको जस्तो हेलिकप्टर चढ्ने सुविधा पनि हामी दिँदैनौँ तपाईँहरूलाई। त्यसकारणले शान्तिपूर्वक आएका देशभक्त, सनातनी र यो देशको एकता अखण्डता चाहने मान्छेहरूको यो आह्वानलाई, यो अपिललाई, यो अनुरोधलाई कमजोर नआँकियोस्। बालुवाटारबाट नजिकै छ, यो बालुवाटारको यो भित्ता छेडेर हाम्रो आवाज भित्र पुग्नुपर्छ भन्ने कुरा म यहाँ अनुरोध गर्न चाहन्छु साथीहरू। त्यसकारणले कोही पनि तितर बितर नहौ, यो सुरुवात हो। हामी जस्ता लाखौँ युवाहरू जम्मा भएर सुरु भएको यो विद्रोह कुनै पनि हालतमा यथाशीघ्र हाम्रो लक्ष्य प्राप्त हुन्छ भन्ने कुरा म यहाँहरूलाई अनुरोध गर्दै यहाँबाट बिदा हुन चाहन्छु। जय राष्ट्र, जय जनता।
धन्यवाद युवा नेता उद्धव राज भेटवालज्यूलाई। म आफ्नो छोटो मन्तव्य राखिदिनु हुन तराईका नेता मोहन यादवज्यूलाई म आग्रह गर्न चाहन्छु।
धन्यवाद उद्घोषकज्यू। आजका सम्पूर्ण राष्ट्रवादी साथीहरूको अगाडि मोर्चाका संयोजकज्यूलाई म धन्यवाद दिन चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्षज्यूलाई, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्षज्यूलाई र राष्ट्रिय शक्ति पार्टीका हाम्रो केशर बहादुर विष्टज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। यो आन्दोलनको मूर्त रूपलाई चाहिँ हाँकिदिनको लागि जुन साहस गर्नुभएको छ, सम्पूर्ण नेताजीहरूलाई मेरो हार्दिक हार्दिक धन्यवाद। र तराई मधेसको तर्फबाट यहाँ सम्पूर्ण राष्ट्रवादी साथीहरूमा मेरो राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट पनि सम्पूर्ण साथीहरूलाई जय सियारामको अभिवादन। जय सियाराम।
साथीहरू, आज राजावादी साथीहरूको तेस्रो दिनको आन्दोलनमा कतिजना उपस्थित हुनुहुन्छ भन्ने कुराहरू तपाईँहरू हेर्न सक्नुहुन्छ। कतिको भिड छ, कतिको जनमानसको हेलो भन्नुभएको छ, कतिको भिड छ, कतिको जनमानसको उपस्थिति छ भन्ने यो चिज चाहिँ तपाईँहरू देखिराख्नु भएको छ। झन्डाको व्यापार भइराखेको छ। जनमानसहरूको कतिको भिड छ भन्ने कुराहरू तपाईँहरू हेर्न सक्नुहुन्छ। लाइभ सेयर गर्नुहोला।